राजनगरको
हामी भाग्नेवाला छैनौँ। हामी आफ्नो माग स्थापित गराएर अनि मात्र यो काठमाडौँको सडक छाड्नेछौँ। जादुको झोला म जहाँ हुन्छु त्यही जादु हुन्छ। धेरै मिडियाका साथीहरूले यो राख्नै पर्छ, मेरो अनुरोध छ। फेरि राख्नु भएन भने म त तपाईँको हो, म फोन नम्बर लिन्छु, फोन नम्बर लिन्छु अनि राख्नु भएन भने म तपाईँलाई फेरि अब यो कुरा फोन नम्बर लिएर जानु होला। के म कुरा राख्न गइरहेको छु भने यो राख्नै पर्छ। मिडियाका साथीहरूलाई म के बिन्ती गरेँ भने मेरो इन्टरभ्यूमा हजुर जस्तै धेरै कुराहरू राख्न लगाइराख्नु भएको छ।
जादुगर सरसँग चाहिँ भिडियो खिच्नको लागि मान्छेहरू फोटो खिच्नको लागि हजारौँ साथीहरूसँग चाहिँ सायद फोटो खिचिरहनु होला।
सरलाई धन्यवाद। भोकै छु, कसरी हाम्रो स्वास्थ्य अवस्था छ म बुझिरहेको छु। म पनि स्वास्थ्यको अवस्था हेराएर म यहाँबाट भाग्न सक्थेँ, तर हाम्रा गुरुजीहरू जति स्वास्थ्यको अवस्था खराब भए पनि, भोकै बसे पनि, आँधी तुफान आए पनि हामी भाग्नेवाला छैनौँ। हामीलाई ऐन चाहिएको छ। हामी नसकी होइन, हाम्रा शिक्षकहरू पीडित, एकदम पीडित हुनुहुन्छ होइन, उहाँहरूलाई अब सम्बोधन गर्नुपर्छ। उहाँ पनि लागेकै हो, उहाँ कसरत गर्नुभएकै हो। अब उहाँको अब स्वास्थ्य अवस्था देखाएर अब राजीनामा दिनुभयो। अब भित्रको कुरा मलाई अब भन्न त थाहा छैन, म कसरी भन्न सक्छु। अब उहाँले स्वास्थ्य अवस्था हेरेर राजीनामा पढिरहेको थिएँ। अनि मेरो पनि छोराछोरी, हाम्रा गुरुज्यूहरूको छोराछोरी सँगसँगै सानो नानु बाबुहरू हुन्छन्, उनीहरूको पनि टिन एज हुन्छ होइन, सरी टिन एज होइन, त्यो उनीहरूको पियर ग्रुप। अनि सँगसँगै बोर्डिङमा उनीहरू गइहाले, बोर्डिङमै पढे। के हामी शिक्षकले बोर्डिङमा पढाउन नहुने? के ठुलो बडाहरूले समुदायमा पढाउन नहुने? यस्तो विभेद पनि आइरहेको छ। यो विभेद नगरिदिनु म अनुरोध गर्दैछु, किनभने हाम्रा शिक्षकज्यूहरू धेरैजनाको बच्चा बोर्डिङमा पनि पढिरहेछ, सामुदायिकमा पढिरहेछ। मलाई मात्र होइन, सम्पूर्ण गुरुबाहरू गुरुआमाहरूको यो छ। तर यो प्रश्न किन हामीलाई मात्र आरोप लगाइएको छ? के मन्त्रीज्यूहरूको छोराछोरी विदेश पढिरहेको छैनन्? हामी त त्यहाँ त्यो भनिरहेको छैनौँ। जहाँ सुविधा छ त्यही पढिराख्नु भएको छ। यस्तो यस्तो प्रश्न गरेर हामी शिक्षकलाई गाली, त्यसमा पनि अवहेलना, त्यसमा पनि यो झोले हुन्, त्यसमा पनि पढाउन आउँदैन, त्यसमा खालि आन्दोलन गर्छन्, त्यसमा नाचिरहेछन्, गाइरहेछन्, योसँग नजोडिदिनु।
विद्यालय शिक्षा ऐन प्राप्त गर्ने पूर्ण विश्वासको आधार आजसम्म पत्ता लगाउन सकिराखेका छैनौँ र हामीले भनेका छौँ जो यो विद्यालय शिक्षा विधेयक शिक्षक साथ कर्मचारी सडकमा आउनुभयो र यो विद्यालय शिक्षा विधेयकलाई बाँकी शिक्षा विधेयक जो हामीसँग विगतमा भएका सहमतिहरू कार्यान्वयन हुने गरी विद्यालय, विद्यार्थी, शिक्षक, कर्मचारी मैत्री अग्रगामी शिक्षा ऐन।
म यता छु, यता छु। सर, हजुर।
आउनु सर, लेखाउनु सर, नाम।
नाम।
युट्युबमा भिडियो मेरो।
आदरणीय साथीहरू, रक्तदान कार्यक्रम बिहान 11 बजे।
बिहान भिडियो हेर्नु। उहाँ भाइरल भइसक्यो।
कालेको ऐन चाहिँदैन। हाम्रो यात्रा जारी छ। हाम्रो यात्रा जारी छ।